शब्दका ऐनाहरूमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म लुमन्ती। आज म यहाँहरूलाई साहित्यकार मञ्जुश्री केसी प्रधानद्वारा लेखिएको सानी कथा सुनाउँदैछु, उहाँकै कल्पनाको महल पुस्तकबाट। बादल देखेर हो र निरन्तर आकाश रोइरहेको छ, सानोको मन जस्तै। जीवन खुसी भए पो मन पनि खुसी हुँदो हो। जान्ने बुझ्ने भएदेखि आजसम्म कुनै खुसी र आनन्दको प्रहर थाहा पाएकी छैनन् उनले। भौतिक सुख भए पनि मानसिक दुःखले सधैँ पिरोलिरह्यो उनलाई। उनको मनमा थुप्रै प्रश्नहरू उफ्रिरहन्छन्। यस्तै अनेकन प्रश्नले उनको मस्तिष्कको घरमा प्रश्नहरूको पहाड उभ्याइएको छ। बुझ्ने भएदेखि नै प्रश्नहरूको पहाड भत्काउनलाई अथक प्रयास पनि नगरेकी होइनन्। यस्तो लाग्थ्यो उत्तर नपाएसम्म जान्ने जिद्दी गरिरहेका छन्, या भनौँ हडतालमा छन्। मस्तिष्कको कारखानामा उत्पादित अनुत्तरित प्रश्नहरू। केन्द्रीय स्नायु प्रणाली नामक हाकिमबाट प्रश्नहरूको माग पूर्ति गराउने असफल प्रयासमा लागिरहेका छन् हरबहत। पढाइमा जेहेन्दार सानोलाई उनकै चाहना अनुसार मनोविज्ञानमा स्नातकोत्तरसम्म बुबा रामले पढाए। सुन्दर, जेहेन्दार अनि गुलाबको फूल झैँ सानोलाई मन पराउने थुप्रै युवकहरू थिए। पढाइको क्रममा उनलाई धेरैले मन पराए, तर उनले एकैजनालाई मात्रै मन पराइन्, जसलाई उनले पहिलो पटक आफ्नो गाउँको घरमा आउँदा भेटेकी थिइन्, जतिखेर उनी सानी थिइन्। त्यसपछिको दिनदेखि उनका आँखाले त्यस युवकलाई हरबखत खोज्न थालेको थियो। समयसँगै उनीहरू दुवै साथी बन्दै गए। उनीहरूको सम्बन्ध सुमधुर हुँदै गयो। दुवै एक अर्कामा आकर्षित भए अनि गहिरो सम्बन्धमा परे। सागरको गहिराईभन्दा गहिरो थियो उनको प्रेम। साहित्यमा पनि रुचि राख्ने सुभाष उपन्यासहरू लेख्थे। उनी अङ्ग्रेजीमा मास्टर गरेका विद्यार्थी थिए। कहिलेकाहीँ यी दुई बीचको यस्तो घुर्की गर्दा उपन्यास पढेर सुनाउने सुभाष सधैँ खुसी राख्न चाहन्थे उनलाई। उपन्यासमा जस्तै सम्पूर्णताले पूर्ण थियो सुभाषको व्यक्तित्व। जातपातमा कट्टर रामले छोरी दिन मान्ने कुरै थिएन। रामले छोरीको प्रेमीलाई जातको कारण अस्वीकार गर्ने पहिलो कारण सुभाष नेवारको छोरा थिए। सानोले आफ्नो प्रेमको लागि धेरै प्रयास गरिन्, तर केही सिप लागेन जातपातको कट्टर रामको अगाडि। पानी बिनाको माछा कतिन्जेल बाँच्न सक्छ र? अन्तमा उनीहरूले आफन्तको सहयोगमा विवाह गरे। सानोले छोरीको कर्तव्य भुलिन्। आमा नहुँदा पनि बाबुरामले आमा बाबा दुईको प्रेम दिएर हुर्काएका थिए छोरीलाई। उनी प्रेमको खातिर स्वार्थी बनिन्। प्रेम अन्धो हुन्छ भन्थे, साँच्चै अन्धो हुँदो रहेछ। भौतिक सुख सुविधामा हुर्किएकी सानोको जीवन जात रीतिरिवाजले गर्दा दयनीय हुन थाल्यो। कारण संस्कार फरक थियो। उनी छेत्रीकी छोरी, सुभाष नेवारको छोरा। तर पनि सानो सुभाषको प्रेममा परेर आफ्ना सम्पूर्ण सुख सुविधाहरू भुलेर सुभाषको प्रेममा दुःख कहिल्यै महसुस गरिनन्, गुनासो कहिल्यै गरिनन्। तर माया र प्रेमको मिठासले भोको पेट तम्म हुने रहेनछ। अङ्गालोमा बेरिएर खान पुग्दैनथ्यो, चुम्बनले तिर्खा मेटिँदैनथ्यो। जे जे काम पाए पनि दुवैले गर्दै गए। उच्च शिक्षा हासिल गरेका दुवैले सानै काम भए पनि गर्दै गए। आदर्श र व्यवहार दुवै फरक पाटो रहेछ। प्रेमका मिठा कुराले पेट भरिने त क्षणिक मात्रै रहेछ। सानोले लुगा सिलाउने तालिम दिएकी थिइन्। उनले त्यही काम घरमा बसेर छिमेकीका छोराछोरीको स्कुलका ड्रेसहरू सिलाउने काम गर्न थालिन्। सुभाष सरकारी अफिसमा खरदारको पदमा काम गर्न थाले, त्यो पनि कन्ट्र्याक्टमा। हिजोको प्रेम सम्बन्ध आज विवाहमा परिणत भइसकेको थियो। 2 वर्ष प्रेमिल दिनहरू राम्ररी बिते। उनीहरूको 2 वर्षपछि छोरा जन्मियो। उनीहरू खुसी थिए। माया थियो, सम्झौता थियो। सानो छोराको स्याहार सुसारमा व्यस्त हुन थालिन्। सुभाषलाई समय दिन अलि गाह्रो पर्न थाल्यो उनलाई। घरको कामले पनि नभ्याउने हुन थाल्यो। सुभाषले उनलाई कहिल्यै घराइसी काममा हात बताउँदैनथ्यो, तर सानोले कहिल्यै गुनासो गरिनन्। आफूले भ्याएसम्म आफ्नो निन्द्रा र थकानलाई पाखा लगाई घरको काम, छोराको स्याहार, सासू ससुराको रेखदेखमै बिताउन थालिन्। किन हो सुभाष हिजो आज अलि फरक देखिन थालेको छ? उसलाई वैवाहिक जीवनबाट वाक्क लाग्न थाल्यो। हिजोसम्म सानो बिना एक पल बाँच्न नसक्ने सुभाष आज सानो मात्रै आवश्यकता भएकी छिन्। सुभाषले गर्ने मायामा कमी आइसकेको छ। अब त सुभाष घरमा भन्दा घर बाहिर समय बिताउन थालेको छ।
राति अबेर घर आउनु, रातको खाना बाहिर खान थाल्नु सुभाषको दैनिकी नै हुन थालेको छ। सानसानो कुरामा ऊ न्यु खोज्न थालेको थियो। कहिलेकाहीँ कुटपिट गर्न पनि थालेको छ उसले। जे जस्तो भए पनि लोग्ने आफैले छानेको हो भनेर उनले सधैँ सहिरहिन्। सानोको सानैमा आमा मरेर बुवाले हुर्काउनु भएको थियो। एक प्रकारले आमाको मायामा हुर्कन नपाएकी टुहुरी थिइन् सानो। बाबुआमा नहुनुको पीडा टुहुरीले मात्रै महसुस गर्न सक्दछ। उनी चाहन्थिन् उनले गरेको त्यो महसुस छोराले कहिल्यै गर्न नपरोस्। छोराको बाल मस्तिष्कमा मानसिक असर पर्न नदिन दबिएर, चेपिएर, हेपिएर, कुटाई खाएर भए पनि उनी आफूलाई सम्हालेर बसेकी थिइन्। आफूले सुभाषलाई पहिलाको जस्तो समय दिन नसक्नुको पछाडि सुभाष पनि आफू जस्तै भएको भन्ने प्रेमिल भ्रम परेको रहेछ। तर सुभाषको वास्तविकता भने फरक थियो। सानोको बानी परेको सुभाष पनि भित्रभित्रै कुण्ठित थियो। सधैँ सुभाषको रेखदेखमा हुने सानो छोरा जन्मिएपछि छोरालाई बढी समय दिएकोमा सुभाष भित्रभित्रै कुण्ठित थियो। मनभित्र कुण्ठित कुण्ठालाई स्खलन गर्न चाहन्थ्यो, छताछुल्ल पोख्न चाहन्थ्यो। सन्तानको आगमनपछि अचानक भएको परिवर्तनसँग असमायोजित भएको थियो। सुभाषमा अचानक आएको परिवर्तनसँग आजित थिइन् सानी। जति सम्झाए बुझाए पनि सुभाषमा परिवर्तन आएन। झन्झन सुभाष एक्लिन थाल्यो। आफू दुई बीचको प्रेमको सौगात आफ्नो सन्तान जन्मेकोमा खुसी यथावत नै रहेको थियो सानोमा, तर सुभाषले आफूलाई यथावत राख्न सकेनन्। मानिसले आफ्नै मनलाई त सुन्दैन भने अरू कसैलाई कसरी सुन्नु? सुभाषले झाँकेर आफ्नो मनको कुरा सुन्ने चेष्टा कहिल्यै गरेन। यसले गर्दा दुई बीचमा तनाव उत्पन्न हुन थाल्यो। सानीलाई आफ्नो जीवन जीवन जस्तो बिस्तारै लाग्न छोड्यो। सधैँको कचकच कुतामारीको पीडा खप्न सानीलाई गाह्रो पर्दै गइरहेको थियो। आफूले आमाको कर्तव्य निभाएकी थिइन्, अझ केही गल्ती गरेकी थिएनन् सानीले, तर सुभाषले सानीलाई ठूलो सजायको भागीदार बनाउन थाले। एक दिन सानीले बाँच्नुभन्दा मर्नु निको ठानी आत्महत्याको प्रयास गरी। बिना गल्ती आफू सजायको भागीदार हुनु परेकोमा सानी दुखी हुँदै एउटा पत्र सुभाषको नाममा लेखी कोठामा आफ्नो सिरानी मुनि राखिन्। निन्द्राको ट्याब्लेट छोरालाई दुधमा मिसाई खुवाइन् र छोरासँग माफी माग्दै यो संसारमा फेरि पुनर्जन्म लिन पाइयो भने फेरि आमा छोरा भएरै जन्मन पाऊँ भन्दै आफू पनि विष सेवन गरी सदाको लागि बिदा लिए।